कुखुरा पनि जलाएको थियो हजुरआमाको थोरै, अनि फेरि पनि त्यस्तै नहोस्।
बुढी, यति दाउरा भएपछि हामीलाई अहिले बर्खा के को टेन्सन नि, चाँडै आउनुलाई तर एक दुई हप्ता नलाउला अस्ति जस्तै है।
ल यहाँ।
हेलो एभ्रिवान, नमस्ते and good morning. New day, new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको न्यू भ्लगमा फेरि पनि सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यदि गर्नु भएको छैन भने चाहिँ गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले कसैलाई राम्रो हुन्छ भने त्यो तपाईँहरूले गर्नुहुन्छ, मैले भन्ने कुरा होइन। सो आज सदा चाहिँ होइन, अब आज बिहानै हाम्रो यहाँनिर दाल पाक्दैछ, सीताले अब खाना पकाउँदैछिन् है। अनि अर्को कुरा के भनेपछि आज नयाँ कुरा के छ भने आज फेरि हाम्रो हजुरआमा माइत जाँदै हुनुहुन्छ है। सो आज गएर कहिले आउँछ त्यो चाहिँ थाहा छैन, अब खै के काम छ भन्नुहुन्थ्यो, आज दाङ जानुहुन्छ। अनि फेरि पनि आज एक्लै हुने भयो हामी घरमा। अब तपाईँहरूलाई थाहै छ चारजना मात्रै हुन्छौँ, हजुरआमासँग लागेर हामी पाँचजनाको परिवार छौँ। म, मेरो भाइ अनि मेरो बहिनी अनि मेरो श्रीमती अनि म अनि हजुरआमासित लागेर पाँचजना थियौँ। हजुरआमा गएपछि चारजना हुन्छौँ हामी होइन। अनि अर्को कुरा के भनेपछि हामीले लगभगै बुढी, हामीले लगभग यो बनाउनु लगाएको कति दिन भयो अरे?
3-4 दिन त भयो।
ऊ के
3-4 दिन भयो के?
3-4 दिन भयो, लगभग 3-4 दिन नै 3 दिन जति भयो होला। हामी फेरि यस्तो हो, अब लगातार खटेर गरे भए हामीले चाँडै नै भ्याउँथ्यौँ होइन र, लगभग 2 दिनमा भ्याउँथ्यो होला। अब कतिखेर कतिखेर दिउँसोमा सकिन्न, गर्मी हुन्छ, अनि त्यसको कारणले हामीले धेरै लगभग 3-4 दिन जति लाग्यो होला। 3-4 दिन जति त्यो सानो यो दाउरा राख्ने घर बनायौँ कि यो मिनी हाउस गाइज, हेर्नु त यो यस्तो छ। मैले छाएको पहिलो पटक यस्तो छ होइन। एकचोटि म तपाईँहरूलाई देखाउँछु नि त होइन र, सरर देखाउँछु, हेरिहालौँ न अहिले पनि होइन र। के छ मरिलानु, केही छैन। मैले बनाएको कटकुरा ट्याक्क अर्को त एउटा दुना भैँसी अटाउनु जस्तै भएको छ। टक्क लाएर गोठ बिग्रिएको थियो, गोठ पनि छाइयो, आनन्द भयो। अनि एउटा दाउरा राख्ने कटकुरा चाहिएको थियो, भित्र साङ्ग्रो भएर होइन, त्यो दाउरा बाहिर निकालेपछि त फेरि काम लाग्छ नि त, भित्र केही गोरु भयो भने जे भयो भने फेरि ल्याउनु हुन्छ। हजुरआमा गुड मर्निङ।
Good morning, good morning.
के लगाउनु लानु भएको छ र?
खुर्सानी।
खुर्सानी। आज माइत जाने हो?
जाने भने।
हो र। अनि आज माइत गएपछि कहिले आउनुहुन्छ त? यो खुर्सानीहरू यो त नजिक नजिक भएन र, के ठिक छ? फुल पनि उम्रेको हजुरआमा, हेर्नु त नि, पोहोर परार रोपेको हो अहिले उम्रेको, बिउ परेर कि घिरोला निकालिदियो यो तरकारी त खसिसकेको हुन्छ, यो पनि मिठो लाग्छ मलाई त घिरोला तरकारी नै। अब दाउरा साउरा उ गर्ने तल होइन,
त्यहाँ कुरेसो काटेर क्या, कुरेसो त्यो उ गरेर खाना झिकाएर त्यो कुरेसो टक्क पारेर कुरेसो काटेर अब फेरि दाउरा हालेपछि काट्ने हो।
ल ल, पहिला त कुलेसो काट्न पऱ्यो तयार पारेर। अनि हामीले चाहिँ अब यो कुलेसो काट्न पर्छ सुरुमा है यहाँनिर, नत्र फेरि भोलिपर्सि माथि छानाबाट खस्याएको पानी फेरि यतै आउँछ। यहाँनिर यस्तरी यतातिर कुलेसो अनि यहाँनिर यस्तरी यता कुलेसो अलिक ठुलै गराएर बल्ल यहाँनिर यिनी दाउराहरू यहाँनिर चिर्न पर्ने दाउराहरू सस्तै छ, यिनी दाउराहरू सब राख्ने हो। अनि बल्ल यहाँ खाली हुन्छ, एउटा गोरु मात्र छ यहाँ त, अर्को पनि आउने होला कि भैँसी आउनु पऱ्यो कि एउटा गोरु आउनु पऱ्यो होइन, एउटा न एउटा त आउनु पऱ्यो, यस्तो तरिकाले त हुँदैन। सो त्यसको लागि हामीले नयाँ सानो मिनी हाउस यानि कि दाउरा राख्ने कटकुरा बनाएको है। बुढी हजुरआमा माइत जाने अरे, तिमी जान्ने हो?
जाने हो।
कहाँ जान्छ तिमी?
पहिला।
पहिला मल छोडेर
अँ, लिएर जान्छु।
हो र? कुन ठाउँ?
नकराउनु है, काम गर्नु सुरु सुरु।
पहिलो जाने भन्छन् मलाई लगेर। अलिकति के कमी कमजोरी देखेको त्यही त, अब सुरुवाती रूपमा होइन कमी कमजोरी भइहाल्छ। अलिकति यतै चाहिँ भएछ क्या। अनि यहाँ यत्रो भित्ता खन्न परेको छ, यो पानी बलिने पानी हुन्छ नि, यहाँबाट आएपछि त यो बलिने यहाँ झर्ने हुन्छ होइन, यहाँ झरेपछि त अब यहाँ ठिक छ आउने दाउरातिर। अनि बल्ल बल्ल यति खोलियो। अनि अहिले त आउनुहोस् त, यी यतापट्टिको झन् यहीँबाट बग्ने भएको छ यार। यो अब यो खामाको हुइतीबाट बगेपछि यो खामा अलि ऊ हुन्छ नि त, पक्का हुँदैन, अलि सम्भावना अलि कम देखिएको छ कि बलियो हुने। तर पनि अब यहाँनिर मैले खनिरहेको छु, अब बग्न सजिलो होला भनेर। तर बगिहाल्छ पानी होइन, नबगेर कता जाओस् पानी होइन। तर यसरी उता र यसरी यता जाने भएको छ। अब चाहिँ हामीले के गर्छौँ भनेपछि भट्टाभट दाउरा यता यत्रो छ अनि यता यत्रो छ। अब हामीले यहाँ भएको दाउरा, यो दाउरा त तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भएको दाउरा। अब यिनी सबै थुतेर कान्छाले, मैले, मेरो कान्छा बहिनीले, मेरो बुढीले घच्चाघच उता राख्छौँ अनि चार्न सुरु गर्छौँ हजुरआमा माइत जानको लागि। अब हेर्नुहोस्, अब हात खुट्टा धोएर अब चिटिक्क पर्न लाग्यो, हजुरआमा जानको लागि तयारी हो तपाईँ? ल, हजुरआमा अब जाँदै हुनुहुन्छ। हजुरआमा आउँदाखेरि हामीले गोठभरि भराउ दाउरा अनि यहाँनिर झालहरू हुन्छ, कहाँ कहाँ गाड्न छ भन्नुहुन्छ। यहाँको काम कहिल्यै भ्याइन्न, एक सकि एक, एक सकि एक। अब हेर्नुहोस् गाइस, यो गोठ बनाएर भ्याइम भने फेरि के च्याल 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 गर्नुहुन्छ, अर्को काम भयो ऊ अब फेरि खेतको काम भन्नुहुन्छ।
च्याल च्याल खेतमा। पारेर अब खेतमा
देख्नुभयो नि? ऊ, हे भगवान्, यस्तो रिस उठ्छ नि त्यो। अन्त धौ काम सकिआउन नि, भर्खर सकिन आउँछ काम गर्दा गर्दै धौ भए आउँछ, त्यो बेला ल ल ल ल अर्को काम भन्नुहुन्छ। यस्तो रिस उठ्छ, भेजा सन्किन्छ। बुढो मान्छे यस्तै हो कि फेरि, यस्तै हो, सबैको यस्तै हो होइन। मनले सन्चो दिन्न, आफूले गर्न सकिन्न, च्याल च्याल गर्ने बास सक्को त्यहाँ त के गर्ने। ठिकै छ, अब चाहिँ गर्नुपर्छ, जे भयो भने एकदम शान्त, एकदम रिल्याक्स, सहनशीलता भएर गर्नुपर्छ हामीले। यिनी दाउराहरू गच्चागच थुत्दै, यहाँबाट यस्तो यसरी थुत्दै यहाँ फाल्दै।
त्यो तिन दाउरा चाँदे त्यताको।
यिनी त साना छ, यत्तिकै के दाब्ने, यिनी त माथिबाट होला र। साना दाउरा त उब्रोबाट, ठुलो दाउरा आस्नाबाट हुन्छ होइन र? त्यो हो कि फेरि त्यो फार हुन्न कि गोठ भरिन्छ, अनि चाँडै भरेर दाउरा कहाँ राख्ने, फेरि अर्को गोठ बनाउने फेरि उतापट्टि।
कहाँबाट भरेर त्यो।
फाइनल्ली हाम्रो हजुरआमा माइत जानको लागि सतेर पनि रेडी अवस्थामा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यी हजुरआमा। अनि यहाँनिर हजुरआमाको यो ब्याग हो है। हजुरआमाले यसमा के के हाल्नु भएको छ हजुरआमा माइतको पाउर?
लु हालेको छु, अरू के हाल्ने भने?
पाउर हाल्नु भएन?
त्यो
चिल्ली पापा हाले जस्तो मान्थे, अनि फेरि किन भन्नुहुन्न ते? अनि हजुरआमा अब माइत जाँदै हुनुहुन्छ। हामी फेरि अब यतातिर दाउराहरू सबै निकालेका छौँ। हेर्नु त, अब काम त गर्नु पर्यो। अझै यति दाउरा यता छ, यहाँबाट यो अलिकति चाँदै यस्तो तरिका गराएको छौँ है हामीले चाहिँ। अब हजुरआमा चाहिँ जाँदै हुनुहुन्छ, यस्तो यस्तो गरायो भन्नुभएको छ। अनि यतातिर फेरि हाम्रो सीताजी, यता फर्किनुहोस् न, किन भर्खर सुतेर उठे जस्तो यता यता यता।
हत्तरे, कस्तो चलाइरह र।
हो गर्छु नि यार यिनी त यार नि। हजुरआमा, के गर्ने अब, माइत जाँदा लगाउनु त पर्यो फेरि। बुढो मान्छेको अब कपडा अब उ गरेर लगाऊँ भन्नु हुन्न, हाम्रो जस्तो फेरेर होइन र? लैछाड्नु पर्छ माइतसम्म। कस्तो गोरुको छ कि खै? गोरुको छ कि छैन? गोरुको छ भने म लगेर जान्छु। जानुहुन्छ? खै ढोक गरौँ फेरि। ल, खुट्टी ल्याउनुहोस्। अब के गर्ने? चप्पलसित बानी हुन्छ। आशीर्वाद राम्रो दिनु होला। राम्रोसँग।
राम्रो टाक टाक टिक टिक। यी सब बेला पतला तिमी बिउ त्यहाँ कानु राखेको छु, हेरी हेरी लाए है।
हुन्छ। सीता कहाँ गयो त? हजुरआमा जान लानुभयो।
त्यहाँ फाने तिनी।
हुन्छ। अनि दाउरा सौरा सबै
यो मकै भित्र पसेर खाँचे ढलाए।
ल, तपाईँ यस्तो लङ टाइमसम्म त जानुहुन्न है, चाँडै आउनुहुन्छ। चाँडै आउनु होला है। तर एक दुई हप्ता नलाउनुला अस्ति जस्तै है। है। ल, बबाई भनिदिनु सबैजनालाई ल, दुई चार दिन।
यिनी उगारी यसमा त्यहाँ घारा छ, तिनी हाल्ने, सबैको सार्ने।
कान्छी, ल हजुरआमालाई लैछाड माइतसम्म जाऊ, सक्नुहुन्न हजुरआमाले, लौ लौ झोला। स्कुल लाग्दैन आज, लौ। ल यस्तै जाऊ, केही हुन्न, यस्तै जाऊ।
यस्तै छ कि के हुन्न? लो लो, के हुन्न, यी सत्य छ त सत्य त। हजुरआमा अड्डिनु, कान्छी बहिनीले माथिसम्म लैछाड्छ नि, हामीले दाउरा उ गर्न लाखौँ। आज स्कुल लाग्दैन अरे के, आज पत्ता नै के छ अरे। ल राम्रोसँग जानु ल, आज लाग्दैन के। हजुरआमा राम्रोसँग उ गर्नु ल, धेरै दिन नबस्नु ल है। के भन्नुभयो?
त्यसको टुप्पा टुप्पा काटेर छाँटे है त्यसको।
यो छानाको?
छानाको नराम्रो।
यो तल तल के हुन्न के उपुल गर्छ त?
त्यो कुलेसो काटे त्यहाँ।
ल ल।
त तिनी साक साक सिक ऊ गरायो, राम्रो गरायो।
ल हुन्छ।
तिनी बेला पतला तल फेरामा त्यहाँनु भिनी काँक्रा त्यहाँनु तल लायो।
ल ल हुन्छ, बाबाई भन्दैन हजुरआमा यतातिर। ल ल हस्। हजुरआमा जानुभयो, स्कुल पनि लाग्दैन अरे भाइ बहिनीको नि। आज त यो गराम है, यो के अरे दाउरा चाँदर भ्याइन्छ नि आज त पक्का।
अब गर्ने हो नि भ्याइन्छ, चाल्ने हो नि, बस्ने नि भ्याइन्न।
अँ भ्याइन्छ, किन गर्ने हो नि त काम। जे होस् बुढीले इन्टरटेनमेन्ट चाहिँ राम्रो दिन्छन् यार।
हजुर। कुन त?
के भन्यो नानी? कसले भन्यो?
बसन्त सरले सुशान्तको मम्मीलाई भने अरे के?
स्कुल लाग्दैन अरे? लाग्दैन, लाग्दैन, नलाग्ने भयो अरे सरले नजाने भनेको होला।
सरको नम्बर छ त भने?
अँ।
छैन, पहिले त थियो।
थियो, छन त छ, म सोध्छु है त फेरि। लाग्दैन सरले भने भएस् त। ल म सोध्छु है त। कान्छी, स्कुल बन्द, मैले भर्खर दाइलाई फोन गरेँ, स्कुल बन्द छ आज, भाइ बहिनीलाई स्कुल नपठाऊ भन्नुभएको छ। आज अब यी दाउरा चाँद्ने है, दाउरा सस्तै छ। हजुरआमा गाडी त आएन नि, माथिल्लो छोडिदेऊ। ए ल ठिक छ, ठिक छ। अब खाना खाम्ला अनि दाउरा गरौँला है। हजुरआमाले? ओहो।
हो कि भर्खर त सरलाई फोन गरे, प्रेम दाइलाई यहाँले।
मैले फोन गरेँ दाइलाई, स्कुल बन्द छ आज, के हो पर्व छ भन्ने, त्यही भएर अब नुहाउन मात्रै हो। अब दाउरा चाँद्ने केही छैन, नुहाएर फरक पर्दैन, गर्मीमा सफा भइन्छ होइन र कान्छा भाइ? के रे कस्तो प्लान बनाएको थियो अरे स्कुलमा पढ्ने? केही छैन। ल ठिक छ, कान्छीलाई झन् 10 रुपियाँ दिएर हजुरआमाले के खाने होस्? ल ल। बुढी, यति दाउरा भएपछि हामीलाई अहिले बर्खा के को टेन्सन नि? तर कटकुराकै यो अलिक ठुलो भयो नि, ठिक्क हुन्छ। जस्तो मान्छे त्यस्तै अग्लो रे।
तपाईँले बनाएपछि जस्तो आफू हुन्छ त्यस्तै बनाउनु।
अँ।
हुन्छ।
हुन्छ।
के छ?
तर यो दाउरा अलि हुन्न कि अलि।
किन?
फेरि काट्न पर्छ कि यो गोठ अनुसार त, यो कटकुरा अनुसार त नि।
बन सस्तै खालकै।
त बन त सस्तै छ, तर के यो बलि नि यस्तै उताबाट काट्दैछौँ। हजुर, यस्तरी यस्तरी काट्दैछु मैले उताबाट। पछि फेरि उ गरिदिउँला नि त, नभए चुन जस्तो भयो भने। डोल्ठा तल तल डोल्ठा हालौँ, उप्राबाट फेरि सानो हालौँ भने बुढी।
चिरेको यति हो र?
अँ, चिरेको त लगभग आस्न उतापट्टि गोठ आस्न होला। उप्र उप्र डोल्ठा छ साना, नत्र चिरेको यहाँ यति यति छ। पुग्छ दाउरा त टन्नै। आनन्द। कस्तो गरी गरी काट्यो नि, कस्तो दुःख गर्‍यौ तिमीले। नबोक सानो भारी बोक भन्दाखेरि नि ओया, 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 ओया गर्थ्यौ होइन गाइस, होइन? त्यही त त्यस्तो बिरामी भएर बिचमा भने नमाने भएर विचार।
तपाईँले धेरै ख्याल गरेर।
ख्याल गरेर जातिविधि आफूले भने नटेरेर गर्ने अनि।
तपाईँले धेरै ख्याल गरेर स्याहार गरेर
त्यही भएर अलि ठिक्क ठिक्क गर्नुपर्छ कि जे पनि हेर। होइन, काम त कहिले पनि भ्याइन्न र, काम भन्ने कुरा कहिले भ्याइन्न। आफ्नो स्वास्थ्य शरीर ठिक छ, बल्ल बाहिरी कुरा, नत्र अरू सब पछि हुने कुरा हो। आफ्नो शरीर ठिक भयो सबै हुन्छ। शरीर छ, सबै छ, छैन केही छैन। त्यही पैसा पनि शरीर भएपछि मात्रै हेर बुढी हुने। अब भएन भने यत्रा दाउरा पुरै मरी मरी गऱ्यो, पछि कस्तो बिमारी भयो, त्यति बेला के भयो? त्यही भएर ठिक्क गर्ने नि त बरु, मरेर लाने के छ र?
भात कहाँ अड्डिन्छ त?
भात चुल्हामा बुढी।
के भयो यात्रा मना डल्ला मात्र।
ल गाइस, अस्ति हिजो कि अस्ति हो हजुरआमा त्यो पल्ट्याएको, हजुरआमाको झन्डै जल्याएको,
हिजो। हिजो के हिजो।
हजुरआमाको हिजो एक्सिडेन्ट भयो गाइस होइन यहाँ। अनि त्यही भएर आज चाहिँ यो चुलोलाई भित्काएर हामीले मर्मत गरेका छौँ बुढाबुढीले। अब यो कस्तो बनाएको छ होइन, यहाँनिर हल्का उठाइदिएछौँ यहाँनिर, फेरि यो ढल्ला कि फेरि यार, फेरि ब्वाक्क जाला।
ब ब ब ब नछौ न।
सरिया हालेर।
अब सरिया फेरि यहाँनिर हाल्ने हुन्छ है।
यहाँ यहाँ।
त्यहाँ त्यहाँ गरेपछि फेरि यहाँ काटिन्छ त, यहाँ हालिदिन्छ कि बुढी यति।
के हो यस्तो ढुङ्गै होइन?
ढुङ्गा त्यहाँ पछि अड्डिन्छ कि यो।
अलि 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 त।
यो त अलिअलि फेरि अर्को भइहाल्छ, यता हो कि बुढी। बस योभन्दा धेरै केही मर्मत गर्ने होइन है।
ए बा बुढो यो त के जस्तो भइगयो।
अब आफै हुन्छ यो। यता यता अलि ओह्रालो हुनुपर्छ यति। ल हाम्रो ऊ भइगयो है।
हो।
खै अलिकति माटो ल्याउ त अन्त, यहाँनिर चाहिँ अलिकति यहाँ टाढा त, यहाँनिर टाढा त।
उके माटो।
कान्छी बहिनीले फेरि तलबाट माटो पुऱ्याइदिएछ कि खसै त हुन्न कि फेरि त्यस्तै। खै यो भाँडा ल्याउ त, त्यो कुरकुरी कुरकुरी फेरि त्यस्तै होला क्या।
लौ कुरकुरी।
यो त अटन ठिक्क भयो होइन, तर फुर्लुक्क फेरि जाने होला कि नि।
यस्तो जान्छ कि?
जान्छ र जान्न अब त। खोइ कराई ल्याउ त, कुकर ल्याउ त, कुकर त्यति छ ल्याउ त।
कुकर लिएर आउनु। कुकर त त्यहीमा नि अड्टी जान्छ। कसौडी हो वास्तवमा नअट्टे आइन्छ।
कसौडी ल्याउ त, ऊ तल छ कसौडी। हेर्नुहोस् यो पल्ट्या पल्टीकै जति बनायो नि पल्ट्या पल्टी गर्ने आत्ता लत्तै पुरै भित्काएर चाहिँ बनाएको छौँ, तर फेरि पनि कस्तो हुन्छ है। ल कसौडी ल्याएको छैन बुढीले, ठिक छ नि अब त। गजब गाइस, यति भए भयो। ल
म भन्दा मोटी मोटी छन् मेरा बुढाका बाहिरको ती तिन छन्।
छैन यहाँ।
छन्।
कहाँ छन् होला, देखेको छु।
देखेछु। म त आँखा छन् करा। सो गाइज हाम्रो चाहिँ यो चुल्हा भत्केको भत्कै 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 गरेर कतिचोटि त मैले हातले यस्तो च्याप्प छोप्दै पकाउँदै गर्ने अवस्था पनि भयो। तर हिजो चाहिँ हजुरआमालाई चाहिँ लास्टै दुःख दिएछ, ह्वार्रै पानी त्यो आटो बनाउन लाउनु भएको रहेछ।
अनि यहाँ डोस्याको पुरै ढलेर पुरै खतम।
बान आएको बिचरा तात्तातै पोटका पनि चलाएको थियो हजुरआमाको थोरै। अनि फेरि पनि त्यस्तै नहोस् भनेको कारणले आज चाहिँ हामीले यस्तै घाममा भए पनि भर्खरै दाउरा साउरा हल्का राखेर खाना खाएर बनाऊँ त बुढो भनेर बुढोलाई यस्तो मसार मुसुर पारेर अनि बुढोले चाहिँ अहिले यस्तो गराउनु भएको छ। अहिले चाहिँ ठिक भएको छ। अब चाहिँ यो भइसक्यो। यसलाई चाहिँ मैले अब गोबर माटोले लिपेर यसलाई च्याट्ट बनाउँछु। भरे साँझबाट चाहिँ यसमा एकदम राम्रोसँग राम्रो तरिकाले खाना पाक्ने तयारी हुँदैछ। के गरेर आयो डल्ला त?
गजब भयो नि,
फुल बुट्टा भर्या क्या।
नगराउनु के भयो।
बल्ल अलि हेर्नुहोस् त नि गाइस, हेर्नु त यति धेरै यति धेरै दाउरा देखिन्थ्यो। म तपाईँहरूलाई देखाउँछु, यहाँनिर पुरा खाली भइसकेको छ। अनि अगाडि त यिनी सब दारहरू नि दारहरू धेरै छ। अनि यहाँनिर भएको दाउराहरू सब निकालिसकेका छौँ।
ए सानो सानो उता साइडमा राख्नु क्या, अहिले खाना बनाउनु हुन्छ।
अनि र यहाँनिर यो बुढी, तर जति दाउरा देखिन्थ्यो त्यति चाहिँ भएन नि।
सबै हर फाल्नु भयो। यत्रो के हो रे?
तर के कस्तो आधाको आधा पनि भए जस्तो देखिएन नि।
ठुलो छ त यो अटो, कहाँबाट आधाको आधा रे?
हेर्नु त गाइस, अनि दाउरा छ नि त, यता पनि यिनी चिर्न बाँकी छ, यहाँनिर पनि चिर्न बाँकी छ, अहिले पारी पनि छ। अनि तर देख्नमा चाहिँ जति धेरै देखिया थियो नि त्यति चाहिँ अलि भएन। त्यही पनि ठिकै छ। यो ठुलो छ क्या अट्टा यो कटकुरा, अनि त्यही भएर एक फुल अनि एक हाफ भयो भनौँ यसको नि, एक ओरा दोहोरा भनौँ के भन्छ नि यसलाई यार। बल्ल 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 चाँद्यो। अझै काम चाहिँ छ लत्तकै हाम्रो गाइस। यहाँनिर यिनीहरू चिर्ने, अनि ऊ तिनीहरू छ सानावाला जेमटवाला नि बुढी। अब बल्ल बल्ल यो काम भ्याइएछ। अनि हजुरआमा यस बेला पुग्नुभयो होला, हराएर धेरै जानुभएको छ। ओ my God guys, हेर्नु त के गरेर कान्छा यहाँ चाहिँ मेरो कान्छो भाइले हेर्नु त यतिका साप्लो गाडियाको हेर त। खै यहाँ रुख त,
म चाहन्छु है।
लौ त।
अब यहाँ दाउरा पुऱ्याइदिनु नआउनु, खेल्नु गएर।
हे भगवान् गाइस, गाइस हेर्नु त यति अर्को के गर्न कराला यो, हेर त। हे भगवान्, एक कान्छो कामको यो यति कहाँ गाड्या यार, काम के गर्छ के गर्छ केटाकेटीले होइन। ठिकै छ, कान्छो भाइले चारो खुवाइरहेछ कुखुरालाई, सानसाना भएको छ नि चल्लाहरू। ल गाइस, हामी चाहिँ भिडियोको अन्तिम अन्तिम छौँ है। हाम्रो काम पनि लगभग अन्तिम अन्तिम नै छ। अलिअलि सिलासाली खोज्दै हाल्दै गइरहेछन् बुढीले। अनि कटकुरा चाहिँ एकदमै खाली छ भनौँ, आधा पुरा त्यत्रो दाउरा देखिन्थ्यो, तर कटकुरा पनि सानो छैन नि त। अनि मेरो कान्छो भाइले फेरि यहाँनिर तपाईँहरू देख्नुहुन्छ, यहाँनिरको हामीले भाटाहरू निकालेका थियौँ। अनि बच्याएको भाटाहरू चाहिँ यहाँनिर सेमल्दैछ कान्छो भाइले। यहाँनिर पुरै भाङ्गा देख्न सक्नुहुन्छ। अनि उब्रियाको भाटाहरू चाहिँ फेरि स्पेस भएको ठाउँमा हाल्दैछ, किनभने पहिला यहाँको थुतेर उता हालेको थियौँ, फेरि उता पुगेर उब्रियाको थियो, फेरि यतै हाल्दैछ। अनि यहाँनिर चाहिँ यिनी दाउरा चिर्नुपर्ने दाउरा पनि धेरै यस्तै गाङ्राङ गुङ्रुङ राखिदियो हामी यहाँनिर स्पेस भएको ठाउँमा थोरै यिनीमा चिर्ने बेला निकाल्ने अनि गरौँ नि बुढी, त्यही गरौँ ल। ल गाइस, अब चाहिँ छुट्यौँ, भोलिको भिडियोमा भेटौँला। केही हामीबाट गल्ती भएपछि माफ गरिदिनु होला भनेर ल, see you tomorrow guys. ल बाई भनिदियो बुढी।